आफ्नो स्थापनाकालदेखि नै उद्यम र व्यवसायका क्षेत्रमा काम गर्नेहरूलाई प्रोत्साहन गर्दै आइरहेको छ भने खास गरी युवा तथा उद्योग सुरुवात गर्नेहरूलाई व्यवसाय विकास परामर्श सेवा प्रदान गर्दै रहेको जानकारी गराउन चाहन्छु। यस क्रममा थुप्रै सम्भावनाका बावजुद उद्यम र व्यवसायका क्षेत्रमा तुलनात्मक रूपमा पछाडि पर्ने भएको प्रदेश नम्बर 2 मा रहेका सफल उद्यमी व्यवसायीहरूको सफलताको कथा सम्पूर्ण प्रदेश र सिङ्गो देशमा उजागर गरी उद्यमशीलतालाई प्रोत्साहन गर्ने उद्देश्यले यस कम्पनीले नेपाल घरेलु तथा साना उद्योग महासंघ प्रदेश नम्बर 2 महिला उद्यमी समिति सङ्घको सहकार्यमा प्रदेश नम्बर 2 मा उद्यम र व्यवसाय सञ्चालन गरिरहेका 45 वर्ष मुनिका विभिन्न 13 विधाका उत्कृष्ट र सफल उद्यमी व्यवसायीलाई छनौट गरी मिति 2076 साल भाद्र 7 गतेको पुरस्कृत गर्ने आयोजनाका साथै तयारी अगाडि बढाइरहेकोमा तराईमा आएको बाढीका कारणले कार्यक्रमको तयारीका लागि थप केही समय लाग्ने भएको हुँदा आगामी 2076 साल भाद्र 25 गते तदनुसार 2019 11 सेप्टेम्बरका दिन सो पुरस्कार कार्यक्रम आयोजना गर्न लागि जानकारी सबै मिडिया मार्फत आम जनसमुदायलाई र लक्षित युवा उद्यमी समक्ष पुर्याइदिनु हुन सादर अनुरोध गर्दछु। नेपाल घरेलु तथा साना उद्योग महासंघ प्रदेश नम्बर 2 महिला उद्यमी समिति यो कार्यक्रमको एसोसिएट पार्टनर रहनेछ। सो अवार्ड्स कार्यक्रममा निम्न बमोजिम विधालाई समेत गरिनेछ: एजुकेसन, इलेक्ट्रिसिटी, म्यानुफ्याक्चरिङ, साथै construction, trading, tourism and hospitality, finance र ब्याङ्किङ, साथै सहकारी ब्याङ्क्सहरू, technology, health, media and entertainment, agriculture, politics र अन्य स्पेसल क्याटेगोरीहरू छन्। यो कार्यक्रम प्रदेश नम्बर 2 को राजधानी धनुषा जिल्लाको जनकपुरमा आयोजना हुने र यो अवार्ड कार्यक्रममा सहभागी उद्यमीहरूमध्येबाट उत्कृष्ट छनौट सम्बन्धित क्षेत्रका विज्ञहरूबाट गरिनेछ। कार्यक्रमको उद्घाटन प्रदेश नम्बर 2 का मुख्यमन्त्री माननीय लालबाबु राउतले गर्नुहुनेछ भने यस क्रममा प्रदेश नम्बर 2 का प्रमुख व्यवसायिक व्यक्तित्वहरूको उपस्थिति रहनेछ। कार्यक्रममा प्रमुख इन्सपिरेसन वाचका रूपमा प्रतिष्ठित उद्योगी NRNA का संस्थापक अध्यक्ष उपेन्द्र महतोज्यूले मन्तव्य राख्नुहुनेछ भने यस क्रमका पुरस्कार विजेताहरूलाई मेडिसिटी हस्पिटलले रु 1-1 लाखको मेडिकल इन्सुरेन्स दिनेछ। यसका साथै नेपाल सरकारका विभिन्न मन्त्रीज्यूहरूको पनि उपस्थिति रहने मौखिक आश्वासन प्राप्त रहेको छ।
हामीले सबैभन्दा पहिले यो के छ भने यो पहिलो कार्यक्रम हो नेपालमा। अहिले हामीले यो लन्च गरेको यो इम्प्याक्टको साथमा मिलेर घरेलु तथा साना उद्योग महासङ्घको संयुक्त तत्वावधानमा सबभन्दा पहिले 2 नम्बर प्रदेशमा हामीले सुरुवात गरेको छौँ र यो आगामी दिनमा हामी सातै प्रदेशमा र अन्तमा सबै देशभरिका उद्यमीहरूलाई जो 45 वर्ष मुनिका उद्यमीहरूलाई हामीले एकै थलोमा काठमाडौँमा त्यसको लास्टमा हामीले अर्को आयोजना गर्नेछौँ। र अघि एकजना मित्रले सोध्नु भएको हुनुहुन्थ्यो कि मतलब कतिवटा जिल्ला, 2 नम्बर प्रदेशमा 8वटा जिल्ला छ र 8वटा जिल्लाका उद्यमी साथीहरूलाई उद्यमीमा अघि 13वटा विधामा मतलब लेखिएको छ। हामीले अघि हाम्रा अध्यक्षले पढ्दाखेरि मतलब 13वटा विधामा हामीले त्यसमा जो सर्वोत्कृष्ट हुनुहुन्छ उहाँहरूले पहिले सबभन्दा यसको तरिका के छ भने एउटा फर्म भर्नुपर्नेछ र फर्म भर्दाखेरि उहाँलाई आफ्नो बायोडाटा, उहाँ के गर्दै हुनुहुन्छ, उहाँको के छ, उहाँको कुन हिसाबले हामीले उहाँलाई पुरस्कार किन दिनुपर्ने भन्ने कुरा त्यो बायोडाटा मतलब त्यो फर्ममा उहाँले फर्म भर्दाखेरि त्यो सबै कुरा त्यसमा रहन्छ। त्यो समावेश फर्मलाई हामीले एउटा कमिटी छ, त्यो कमिटीले चयन गर्छौँ। आएका फर्महरूमध्येबाट कुन कुन सेक्टरमा कुन कुन व्यक्तिलाई हामीले एवार्ड गर्ने हो त्यो त्यति बेला छानिन्छ र छानिने क्रममा जो सर्वोत्कृष्ट हुन्छ त्यसलाई हामीले 13 जनालाई हामीले 13वटा विधामा 13 जनालाई हामीले मतलब पुरस्कृत गर्छौँ। र जेनरल पुरस्कार होइन, जेनरल मतलब टोकन अफ लभ भनेको जतिजना हामी त्यसमा जसले फर्म भर्नुहुन्छ त्यो सबैजनालाई हामीले टोकन अफ लभको रूपमा एउटा दिने हाम्रो कार्यक्रम रहेको छ। अर्को भन्नुभएको छ पोलिटिक्सलाई पनि उद्योग, हामी के छ भने नेतृत्व विकासको हाम्रो चाहना छ। हामीले यो उमेर हद किन गरेको भने यो 45 वर्ष मुनिका भनेर हामीले लेखेका छौँ र यो 45 वर्ष मुनिका लिडरसिप एवार्ड भन्न पनि सकिन्छ। यो यसलाई नेतृत्व विकासको क्रमलाई हामीले यसलाई जोडेका छौँ र नेतृत्व विकासलाई मात्रै राजनीतिसँग मात्रै हेरिँदैन, धेरैवटा विद्यामा नेतृत्व विकासको हामीले गणना गर्न सकिन्छ र त्यसमा यो पनि एउटा मतलब हो। हामीले राजनीतिलाई मात्रै इम्फासिस गर्न खोजेको होइनौँ। हामीले विभिन्न विधामा अघि बाँडिएको प्रेस विज्ञप्तिमा अदर्स अफ स्पेसल क्याटेगोरी भनेर लेखिएको छ। हामीले त्यसमध्येबाट पनि मतलब कोही त्यस्ता उत्कृष्ट हुनुहुन्छ भने उहाँलाई पनि हामी यसमा अवार्ड गर्नेछौँ।
त्यसो भए पैसा चाहिँ कहाँबाट आउँछ तपाईँहरू कहाँ चाहिँ?
यही हो, हामीले स्पोन्सर, हामीले 6वटा अझै यसमा धेरै कुराहरू यसमा समावेश गरिएको छैन, किनभने तपाईँहरूसँग हामीले मतलब सचेत भएर आफ्नो कुरा राख्नुपर्छ। हामीले 6वटा अझै हामी स्पोन्सरसिप खोज्दैछौँ। त्यसमा ती स्पोन्सरहरूबाट नै हामी जसरी अहिले हाम्रो अध्यक्षजीले भन्नुभयो जतिजना त्यसमा जान्छ तिनीहरूलाई सबैलाई हामी इन्सुरेन्स गर्छौँ, मेडिकल इन्सुरेन्स हुन्छ। त्यो इन्सुरेन्सको पैसा त लाग्छ होला नि त, त्यो पैसा कुनै न कुनै त्यस्ता स्पोन्सरले त्यो एवार्ड गर्नुहोस्, हामी दिन तयार छौँ भनेर त्यस्ता किसिमको मतलब आश्वासन हामीले प्राप्त गरेको छौँ। त्यस्तै किसिमबाट यो कार्यक्रम सञ्चालन हुन्छ। धन्यवाद।
घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला सङ्घहरू छन्। त्यसै गरी त्यहाँनिर नेपाल घरेलु तथा साना उद्योग महासङ्घको जिल्ला महिला उद्यम समितिहरू पनि छ र हामी त्यहाँ उद्योग वाणिज्य सङ्घहरूसँग पनि सहकार्य गर्छौँ र हामीले अघि साथीहरूले भने जस्तै विभिन्न विधामा इम्प्याक्ट दिने, त्यसैले नाम पनि इम्प्याक्ट राखेका छौँ, आफ्नो जिल्लालाई इम्प्याक्ट दिने खालका चाहिँ नोमिनिजहरू छान्छौँ। कतिपय बेलामा अघि साथीहरूले प्रश्न उठाउनुभयो कि त्यो इम्प्याक्ट दिने नोमिनिज आफै तपाईँको फाइनेन्सियली 5,000 तिर्न योग्य भयो सक्ने भएन भने के गर्नुहुन्छ भनेपछि त्यति बेर हाम्रो जिल्ला सङ्घहरूले चाहिँ तपाईँको भेरिफिकेसन गरिसकेपछि अनि हामी उहाँहरूलाई चाहिँ फ्री अफ कस्टमा चाहिँ नोमिनेसन गर्छौँ र त्यो भएको नोमिनेसनलाई फेरि हाम्रो जिल्ला सङ्घहरूले भेरिफाई गर्छ। त्यहाँ 8वटा जिल्लाका बेग्ला बेग्लै चाहिँ के अरे नोमिनेसनहरू हुन्छन् र त्यो हाम्रो जिल्ला सङ्घहरू र जिल्ला महिला उद्यम समितिले भेरिफाई गर्छ र हामी त्यो भेरिफाइड नोमिनेसन्सहरूलाई ल्याउँछौँ र त्यसपछि त्यसलाई तपाईँको चाहिँ हामी छान्ने प्रक्रियामा लान्छौँ। हामीले त्यसको चाहिँ केही फिल गऱ्यौँ भने फेरि पनि हामी त्यसलाई चाहिँ तपाईँको फेरि पनि भेरिफिकेसन गर्छौँ, जिल्लामा फेरि पनि भेरिफिकेसन गर्छौँ र भेरिफिकेसनको माध्यमबाट हामीले छानेको मान्छे उत्कृष्ट हो कि होइन, साँच्चै सोसाइटीमा इम्प्याक्ट दिन सक्ने हो कि होइन, इम्प्याक्ट दिएको छ कि छैन त्यसलाई हामी भेरिफाई गर्छौँ र त्यो भेरिफिकेसनपछि मात्रै हामी उहाँहरूलाई नोमिनेसन गर्छौँ। र यसरी हामीले तपाईँको चाहिँ यसमा यो हामीले पनि महसुस गरेको, हामीले पनि भोगेको, हामीले पनि सुनेको कुरो के हो भने यस्ता चाहिँ एवार्डहरू धेरैजसो कुनै न कुनै ढङ्गका चलखेलबाट पनि प्रभावित हुने गरेको हामीले पनि सुनेका छौँ र यसप्रति हामी खास गरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ अत्यन्तै सचेत छ र हामी यो एवार्डलाई चाहिँ के अरे हाम्रो यो पहिलो अघि नै हाम्रो चाहिँ डाक्टर सोनी महतोले आफ्नो चाहिँ के अरे प्रेस विज्ञप्ति पढिरहँदा एउटा वाक्य प्रयोग गर्नुभएको थियो, हामी आफै अभ्यासी हौँ, we are in learning phase, त्यसैले तपाईँहरूको रचनात्मक सुझाव चाहियो भनेर छौँ। यहाँहरूले जुन कुरो उठाउनु भएको छ वास्तवमा तपाईँहरूको कन्सर्न जुन छ त्यो इन्टेक नै गलत हुने हो कि र त्यसले चाहिँ तपाईँको सेलेक्सन प्रोसेस नै गलत हुने हो कि भन्ने जुन तपाईँहरूको चासो छ यसले हामीलाई वास्तवमा सेन्सिटाइज गरेको छ। हामीले जति त्यसलाई लिएका थियौँ त्योभन्दा पनि बढी सेन्सिटाइज गरेको छ र हामी यो प्रति अत्यन्तै सचेत हुन्छौँ। म महासङ्घको अध्यक्षको हैसियतले यति मात्रै भनौँ र त्यो हामी त्यसलाई चाहिँ तपाईँको कुनै पनि दुष्प्रभावमा पर्नबाट मुक्त गर्छौँ, यति नै मात्रै आग्रह गर्न चाहन्छु। धन्यवाद।